छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ यो मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट।
जीवन शर्मा जो जनवादी गायक भनेर चिनिनुहुन्छ, उहाँले थुप्रै गीतहरू जनताप्रति समर्पित भएर गाउनुभएको छ। आज बैतडी पुग्नु भएको छ, त्यो पनि बैतडीको दुर्गम पहिला जहाँ सयौँ खच्चरहरूले यहाँको जीवन निर्वाहका लागि बजारसँग जोडिने गर्थ्यो, त्यो ठाउँ अहिले यद्यपि कच्ची बाटो पुगेको छ, त्यहाँ पुग्नु भएको छ। एउटा नेपालको जनताको कलाकार भनेर चिनिने उहाँ आउनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छौँ। दाइ स्वागत छ।
धन्यवाद छ।
अनि कुन उद्देश्यले यहाँ पुग्नु भएको?
त्यस्तो विशिष्ट उद्देश्य त केही छैन, तर नेपालका सबै गाउँपालिका, नगरपालिकाहरू, स्थानीय तहहरूमा एकचोटि टेकौँ त्यो माटो भन्ने हिसाबले हामी चाहिँ यो यात्रामा छौँ र दार्चुला जिल्लाका सबै स्थानीय तहमा को माटो टेकिसकियो र बैतडीको पनि यो अन्तिम हो। योभन्दा अगाडि बाटोमा त्यो सिगास गाउँपालिका पर्दो रहेछ, त्यहाँ पनि एकछिन उभिएर गफगाफ गऱ्यौँ र यो 653 नम्बरमा यो गाउँपालिका आइपुग्यो। संयोगवश 753 मध्ये 653 पालिकामा टेकियो। यहाँ आएर यहाँ आउँदाखेरि हामीलाई निकै नै केही खुसी लागिरहेको छ। यो यी ठाउँहरूका बाटा घाटाको अवस्था, यहाँको भूगोल, यहाँको संस्कृति के छ, यहाँका जनताहरूको चाहिँ अवस्था के छ, मोटामोटी गाउँपालिकामा पुगेर कुराकानी गरिसकेपछि एक प्रकारले त्यो गाउँपालिकाको जनताको जनजीवनको एउटा बिम्ब आउँदो रहेछ। र त्यही एकपल्ट हेरौँ नेपाल कस्तो छ, यो देश हाम्रो बुझौँ आँखाले हेरेर। किताबमा त पढिएकै थियो, किताबमा पढ्नुभन्दा पनि आँखाले देख्नु धेरै फर्स्ट ह्यान्ड रेकर्ड हुने हो होइन। त्यो हिसाबले एउटा अनुभूति होला भनेर हामी आएका छौँ। र अब 100 गाउँपालिकाहरू बाँकी छन्, त्यहाँ पुगिसकेपछि नेपाल कस्तो छ भन्ने कुराको एउटा मोटामोटी तस्बिर आउनेछ। त्यसै नयाँ सिराबाट, नयाँ धाराबाट, नयाँ प्रकारको एउटा अनुभूतिको आधारमा नयाँ सङ्गीत, नयाँ साहित्य सिर्जना गरौँला भन्ने सोचका साथ हामी आएको हो। र निकै रमाइलो लागिरहेछ हामीलाई यो सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम भन्ने त अब बसहरूमा पनि लेखिरहेको हुन्थ्यो होइन, विभिन्न उसमा पढेको। तर आएर हेर्दाखेरि वास्तवमा भौगोलिक हिसाबले निकै सुन्दर। हामी अपी हिमालमा पुग्यौँ, अपी हिमाल गाउँपालिकामा 3 घन्टा उकालो, 3300 सिँढी खुड्किला पार गरेर 1 घन्टा फेरि पैदल हिँडेर माथि 4 घन्टा लाएर पैदल त्यहाँ पुग्यो। त्यहाँ पुगेर हेर्दाखेरि वरिपरि हिमालय हिमाल, बिचमा सम्म मिलेको बस्ती, त्यहाँको भूगोल जस्तो छ, त्यहाँको जनताहरूको मनोदशा पनि त्यस्तै सुन्दर। हामी त्यहाँ त्यस्तो ठाउँ पुग्यौँ। र यी विभिन्न ठाउँहरू दशरथ चन्दको नगरपालिका हाम्रो सहित है, त्यहाँ पनि पुग्यौँ। विभिन्न ठाउँका अनुभूतिहरू छन् र यहाँ आउँदा फेरि छुट्टै प्रकारको अनुभूति हामीलाई भइरहेछ। यो पुर्चौडी नगरपालिकामा आइसकेपछि हाम्रो जगदीश प्रसाद जोशी हाम्रो हुनुहुँदैछ, एउटा सचेत देशको माया गर्ने, सङ्गीतलाई माया गर्ने एउटा व्यक्तित्व, यहाँको प्रमुख प्रशासनिक अधिकृत। एकछिनपछि हामीले यहाँको अध्यक्षलाई पनि भेट्नेछौँ। र तपाईँ पत्रकार है, म पनि पत्रकार नै हो एक प्रकारको भन्ने भन्दा। रातो लालटिन भन्ने हाम्रो पत्रिका छ, 56 सालदेखि निरन्तर छ। यो राष्ट्रिय स्तरको क वर्गको पत्रिका हो, त्यसको सम्पादन मैले गर्छु। पत्रिका पनि बोकेरै हिँडिरहेको छु ठाउँ ठाउँमा।
दाइ एउटा कुरा, पहिला अब हामीले त प्रत्यक्ष भेट आज मात्रै हजुरसँग प्रत्यक्ष भेट्ने मौका पायौँ। थुप्रै युवा वर्गमा तपाईँले पहिले गाएका गीतले काँडा उम्रिन्छ, त्यो क्रान्तिका गीतहरू, जनताका गीतहरू, खास जनजीविकाका गीतहरू जो सबै कलाकारले बोल्दैनन् अथवा सबै कलाकारले त्यो मुखरित गर्दैन, त्यस्तो कलाकार भनेर फरक हिसाबले हजुरलाई बुझिन्छ। जीवनशैली हेर्दाखेरि थुप्रै नेताहरूका जसका अथवा जो व्यवस्थाप्रति लक्षित गरेर हजुरले गीत गाउनुभएको थियो, जनतालाई जगाउनु भएको थियो, ती नेताहरूको जीवनशैली हेर्दा र हजुरलाई एउटा सादगी सामान्य जीवन बिताउने कलाकारका रूपमा पनि चिनिन्छ, के भन्नुहुन्छ?
होइन, जिन्दगी त जति सरल भयो त्यति सजिलो हुन्छ, जति जटिल बनायो आफैलाई अप्ठ्यारो हो त्यो। त्यसैले मैले आफ्नै स्वभाव होला कि के होला, अब अप्ठ्यारो बाटोमा हिँड्न मन लागेन, सजिलो बाटो सरल बाटोमा हिँड्दा जीवनशैली यस्तै छ। अब त्यही कारणले पनि मलाई यो यात्रा अत्यन्तै सहज भएको छ। साङ्गीतिक यात्रा सँगसँगै देश विदेशको यात्रा पनि चलिरहेकै छ। देशका अब धेरै भूभागहरू हेर्ने मौका मिल्यो, त्यसका धेरै जाति जनजातिहरूका बस्तीहरूमा जाने मौका मिल्यो। विदेशका पनि लगभग 35 देशमा पुगिसकेको रहेछु अहिलेसम्म। अब 5वटा महादेशको माटो टेकिसकियो, एउटा महादेश बाँकी छ अफ्रिका, त्यहाँ पनि जाउँला भन्ने विचार छ। त्यसपछि यो विश्व कस्तो रहेछ मोटामोटी तस्बिर आउनेछ। अनि विश्वको साथसाथै हाम्रो देश नेपालको वास्तविक भूगोल र संस्कृति के कस्तो छ त्यसको पनि मोटामोटी चित्र आउनेछ। ती चित्रहरू बोकेर फेरि एउटा हिँडौँला, जनताबाट सापटी लिने अनि जनतालाई गीत मार्फत फिर्ता गर्ने हो मेरो काम। र यहाँ आइपुग्दाखेरि मलाई निकै ठुलो ऊर्जा मिलेको छ यो सुदूरपश्चिममा। अब हामी यो चरणमा आज भोलिसम्म हामी नेपालगञ्ज पुग्छौँ, फेरि त्यहाँबाट फर्केर बझाङबाट सुरु गरेर बझाङ, बाजुरा, डोटी, आछाम हुँदै सुर्खेततिर निस्किने एउटा विचार छ।
त यतिका स्थानीय तहहरूमा घुम्दाखेरि अब पछिल्लो समय जसका लागि अथवा जनतालाई जगाउनु भयो, त्यो परिवर्तन महसुस गर्नुभयो, जनतासँग प्रत्यक्ष कुरा गर्दाखेरि पनि कस्तो पाउनुभयो, कुन हिसाबको परिवर्तन भएको छ जस्तो लाग्छ र स्वतन्त्र आँखाले हेर्दाखेरि?
अब परिवर्तनका दुईटा फेजहरू मैले देख्छु। एउटा यसको भौतिक परिवर्तन, भौतिक पूर्वाधारहरूको कुरा छ, सञ्चारको कुराहरू छन्। यो चाहिँ व्यापक रूपमा यो विगत 20 वर्ष यता बाटोघाटो र सञ्चार जगतमा ठुलै परिवर्तन आएको देखिएको छ। तर त्यसको साथसाथै जनताको जनजीविका जुन छ, जनजीवन, त्यसको समृद्धिमा खासै तात्विक अन्तर देखिँदैन। अब बाटो आयो, मानिसहरूलाई बसाइ सर्न सजिलो भयो। यहीँ बस्नेभन्दा पनि अब बाहिर जाने, अब सम्म ठाउँतिर जाने, त्यस्तो धेरै ठाउँमा त्यो प्रकारको देखिन्छ, रवैया देखिन्छ मानिसहरूमा। अब कति त विदेशतिर पलायन भइसकेका छन्, ब्रेन ड्रेनेज भएको छ पुरै विदेशतिर। पढे उहाँलाई देखेर मलाई निकै खुसी लाग्यो। एमएससी गरेको फिजिक्समा, उहाँ जुन देशमा गए पनि मजाले स्कलरसिप पाएर पढ्न सक्ने उहाँको हैसियत छ। तर पनि यही देशमा बस्छु, यही माटोलाई सेवा गर्छु भनेर बसेको यस्तो व्यक्तित्वहरू पनि हामीले भेट्यौँ आज है। अब तर प्रायः जसो के छ भने नेपालमा नबस्ने, बाहिर विदेश जाने, उतै पलायन हुने, उतै घर बनाउने, अनि अब सके त यहाँको अलि सम्पत्ति बेचेर पनि उता घर लगाएर घर बनाउने, त्यस्तो ट्रेन्ड अब दुःखद ट्रेन्ड आएको छ है। त्यसलाई अब हामी सबै मिलेर, सञ्चारकर्मी कलाकारहरू मिलेर कति सकिन्छ रोक्ने प्रयत्न गर्ने हो, गरौँला। अब यस्तै छ।
त यहाँ आएको बेलामा थोरै के सुन्न सकिन्छ हजुरबाट?
अब अवश्य एउटा पछिल्लो कालमा गीत आएको छ, खास गरेर नेपालको माथिल्लो अब म्यानेजमेन्टमा, माथिल्लो तहमा जुन भ्रष्टाचार मौलाउँदै गएको छ त्यसलाई केही व्यङ्ग्यात्मक र केही रचनात्मक सुझाव सहितको एउटा गीत छ।
हजुर,
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ यो मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट।
धन्यवाद भाइ। हामीले पनि सुन्ने मौका पायौँ प्रत्यक्ष। र एउटा जनवादी गायकको नाताले हजुरले जाने प्रत्येक सिंहदरबारहरूमा, जो स्थानीय सिंहदरबारहरू छन्, उहाँका नेताहरूलाई पनि हजुरको सुझाव रहनेछ जनताको परिवर्तनका लागि भन्ने अपेक्षा गरेका छौँ।
पक्कै पक्कै,
धन्यवाद।
हस्, धन्यवाद।